दर्शकवृन्द, अब हामी नेपाल सरकारका मुख्य सचिव शङ्कर दास बैरागीलाई फोन गरौँ, उनको जवाफ के आउँदो रहेछ कृपया अब यो पनि हामी हेर्नेछौँ। शङ्कर दास बैरागीको जवाफ के भन्छन् यिनले, यो अत्यन्तै महत्त्वपूर्ण पनि रहनेछ। 59 71 0 2 3। शङ्कर दास बैरागी उनको फेरि पनि फोन उठ्ला। हेलो।
हेलो।
सर नमस्कार।
नमस्कार।
सन्तोष प्रसाद दाहाल है, यहाँ प्रधानमन्त्री कार्यालयको भाइस स्पोक पर्सन।
हजुर भन्नु न।
सर मलाई शङ्कर दास बैरागी सरसँग सम्पर्क गराइदिनुहोस् न।
ओहो, उहाँलाई पिएलाई गर्नुपर्छ त।
सिधै कुरा गर्नु पर्नु पाइँदैन?
छैन त, पिएसँग टाइम लिनु पर्ला नि त त्यहाँ त।
टेलिफोनमा कुरा गर्न पनि नपाई?
त्यही त, पिएसँग टाइम लिनु पर्ला नि त।
ए ल तपाईँ ल ठिक छ, तपाईँ पनि त अब
पिएकै नम्बर दिन्छु अनि कुरा गर्नु न, पहिले माग्नु न।
ए ल नम्बर दिनुहोस् त।
गोकुल बस्नेत सरको 9841 3634 10।
98 41 36, हजुर 36 34
984 9841। 9898 36 34 10।
10।
3634।
ल सर म तपाईँलाई एउटा, तपाईँ पनि त अब सायद प्रवक्ता हुनुहुन्छ होइन, तपाईँलाई जानकारी गराउँ ल, तपाईँको स्तरमा पनि कहाँ पुर्याउने पुर्याइदिनु होला।
हजुर।
मैले हिजो ध्रुव कुमार पोखरेल नाम गर्नुभएको व्यक्ति, उहाँ महानिर्देशक हुनुहुन्छ तपाईँको यो हाम्रो चाहिँ के अरे के को महानिर्देशक अरे सर, यो हाम्रो जुन प्रकाशन गरिन्छ नि राजपत्र, मुद्रण विभागको हो।
मुद्रणको? मुद्रण। ए
तपाईँ अहिले कम्प्युटरमा हुनुहुन्छ?
छैन।
ए हुनुहुन्न। ल तपाईँसँग त अब के कुरा, अब फेरि कम्प्युटरमा हुनुहुन्छ भने तपाईँसँग त्यो विषयमा पनि कुरा गरौँ भन्ने मेरो कुरा चाहना थियो।
छैन।
ल त्यसो भए उहीँसँग मैले कुरा गरेँ है त।
ल हस् हस्।
ल ल ल 98 41 36 36 34 10 3 34 10। दर्शकवृन्द, यी मुख्य सचिवका पिए हुन्, यिनलाई।
हेलो।
ए हजुर नमस्कार।
नमस्ते।
ए हजुर, यहाँ गोकुल सर है, मुख्य सचिवको यहाँ स्वकीय सचिव पनि हुनुहुन्छ होइन सर?
हो हो। म हो।
ए म सचिव सरसँग कुरा गर्ने मेरो चाहना हजुर, आवश्यकता पर्यो, के गरौँ?
के विषयमा भन्नु त?
गम्भीर विषय छ।
भन्नु न मलाई, त्यो गम्भीर जेसुकै भयो नि म पनि उहाँको हो नि त, मलाई भन्नुहोस्।
ए तपाईँलाई भनौँ, म फेरि तपाईँसँग अल्टिमेटम सहितको म जानकारी गराउँछु है।
ल ल।
मुद्रण तपाईँ कम्प्युटर त छ तपाईँसँग है?
छैन मसँग कम्प्युटर, भन्नुहोस् तपाईँको विषय छोटोमा भन्नुहोस् ल, डिटेलमा नभन्नुहोस्।
ल तपाईँ नेपाल सरकारले प्रयोग गरेका अधिकांश वेबसाइटमा गलत निशाना छाप प्रयोग भएको छ, नेपालको आधिकारिक नक्सा नभएर गलत नक्सा राखेर। यो विषय मैले तमाम कार्यालयहरूलाई, जति पनि तपाईँहरूका चाहिँ कार्यालय, मन्त्रालय, विभाग छन्, फोन गरेर मैले जानकारी गराएँ। एकाधले बाहेक अन्यले आजका मितिसम्म पनि त्यो परिवर्तन गराएनन्।
विषय चाहिँ गलत नक्सा,
गलत नक्सा
त्यही होइन त तपाईँको?
त्यति मात्र होइन, पत्राचारसम्म
गलत नक्सा छ, कहाँ कुन कुनको छ तपाईँको, त्यो लिखित दिनुहोस्।
लिखित कसरी दिउँ हजुर म?
लिखित दिनुहोस्, लिखित। कुन कुन मन्त्रालयको मलाई अब थाहा छैन, नेपाल सरकारको सबै हेर्ने हो फुर्सद हुँदैन। तपाईँले लिखित दिनुहोस्, त्यसलाई कारबाही गर्नु।
तपाईँ मुख्य सचिवको कार्यालयमा हुनुहुन्छ, तपाईँले म सूचना दिन्छु, टिपेर राख्नुहोस् न तपाईँ। म लिखित म कहाँबाट आएर दिउँ हजुर?
मैले सूचना टिपिसकेँ, तपाईँ लिखित दिने भए हुन्छ, नभए तपाईँले त्यो व्यक्तिगत कुरा गरेर कसको नेपाल सरकार कहाँको त तपाईँले तोकेर भन्नु न।
शिक्षा मन्त्रालयको लेटर प्याडमा हेर्नुहोस् होइन।
शिक्षा मन्त्रालय, ल भन्नुहोस् अर्को।
अर्को तपाईँको पख्नुहोस्, अब धेरै छ, म अब कता
जम्मै भन्नुहोस्, जम्मै भन्नुहोस्, तपाईँले त्यो भन्नुहोस्, त्यो भन्नुभयो भने त्यसैलाई भनिदिने म।
ल अनि तपाईँको अर्को राजधानी विभागको
शिक्षा मन्त्रालयको लेटर प्याड,
लेटर प्याड जति पनि इस्यु भएका छन् सबै,
लेटर प्याड मात्रै हो, अरू छैन।
अरू त मैले भेटाएको त्यही हो।
ल ल ल, शिक्षा मन्त्रालय तपाईँले जे जे भेट्नु त्यही भन्नुहोस्। शिक्षा राजधानी विभागको केमा?
राजधानी विभाग, राजधानी विभागको तपाईँको चाहिँ राजधानी विभागकै तल फुटनोटमा,
फुटनोटमा के लेटर प्याडको फुटनोट,
होइन होइन, त्यो वेब के अरे वेबसाइटको।
वेबसाइटको फुटनोट, अरू
अरू तपाईँको सबै जति पनि हाम्रा अदालत छन्, सर्वोच्च अदालत भन्दा तलका उच्च अदालत, अनि तपाईँको चाहिँ अरू जति पनि अदालत छन् सर्वोच्च अदालतको लिङ्कबाट भित्र जाने ती सबै अदालत,
उच्च अदालत अनि अन्तर जिल्ला अदालत,
उच्च अदालत विशेष गरी भनौँ न, पाटन उच्च अदालत, विराटनगर उच्च अदालत, पोखरा, दिपायल सबै।
यसका के छ, के भयो, कहाँ हो?
त्यसमा लोगो माथि नै फ्रन्टमै वेब पेजमा,
वेबमा, वेब पेज। अरू अनि
वेबसाइटमा। अरू तपाईँको राजपत्र,
राजपत्रमा माथि
rajpatra.dop.gov.np,
rajpatra.gov
DOP DOP
के जिओपी
DOP हो, DOP, rajpatra.dop.gov.np।
gov.np मा के छ?
यसको निशान छाप गलत छ, नक्सा गलत राखिएको छ।
निशान छाप गलत।
अनि तपाईँको अरू जति पनि त यो हाम्रो करिकुलम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम भनेर जति पनि राखेको छ उसको वेबसाइटमा, कक्षा
करिकुलम विकास केन्द्रको वेबसाइट,
वेबसाइटमा राखिएका नयाँ पाठ्य पुस्तकहरूको 9 र 10 को सामाजिक भूगोल पुस्तकमा गलत नेपालको नक्सा राखिएको।
करिकुलम विकास केन्द्रको वेबसाइट के हो?
करिकुलम विकास केन्द्रले जुन तपाईँको चाहिँ नि पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक भनेर चाहिँ पाठ्यक्रम उसको
9 र 10 को मात्रै?
9 र मैले 9 र 10 को भेटाएँ, अरूमा पनि कहाँ कहाँ छ होइन, मैले भेटाएको
9 र 10 को, ल 9 र 10 को सामाजिक,
सामाजिक भूगोल इतिहास।
ल ल अरू
अनि तपाईँको अरू विषय भनेको तपाईँको यो मैले पुस्तक त मसँग अहिले त बच्चाले लिएर गयो होइन, निजी प्रकाशनका चाहिँ नि पुस्तकहरूमा पनि त्यस्तै गरी बजारमा आएको छ। यो मैले एलकेजीको पुस्तकमा भेटाएँ, शिक्षा मन्त्रालयले खोइ कारबाही गर्छु भन्यो गरेन, पाठ्यक्रम विकास केन्द्रले हाम्रो मातहतमा छैन भन्यो, पछाडि पाठ्यक्रम विकास केन्द्रले नि गलत पुस्तकहरू चाहिँ नि त्यसरी नक्सा राखेर पठन पाठन गराएको रहेछ।
ल यसो गर्नुहोस् न, यो तपाईँको दुई चारवटा यो पाँचवटा कुरा टिपेको छु मैले, यसलाई पहिला हेरौँ के र के गर्दो रहेछ, अनि त्यसपछि थप तपाईँ टिपिराख्नुहोस्। तपाईँको नाम के हो?
मेरो नाम सुमोद पोखरेल।
ल सुमनजी, ल
ल अनि तपाईँसँग फेरि म सम्पर्क गर्छु है त यसको जवाबसहित।
गर्नु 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 जवाब अब गर्नु। अब मैले त तपाईँको समन्वय गरिदिने अड्डा हो यो, समन्वय गरिदिन्छु।
सचिव साहबसँग चाहिँ कुरा गर्ने अवसर मिलाइदिन सक्नुहुन्छ मलाई सबै टिपेर राखेको बेला?
म अहिले हुँदैन, मुखियाज्यूको फुर्सद छैन अहिले।
ए कहिले चाहिँ होला त?
अब मुखियाज्यूको फुर्सद अब यो भइगयो नि, तपाईँको कामसँग सरकार हुन्छ, तपाईँले भन्ने त्यही हो।
होइन होइन, त्यति मात्र छैन, धेरै कुराहरू छ हजुर।
ल अब त्यो धेरै कुरा तपाईँ अब त्यही बेलामा गर्नुहोस्, अहिले समय छैन। ल ल।
ल तपाईँको महत्त्वपूर्ण समय यसै गरी बितोस्। देख्नुभयो, काम गर्न भनेर बसेका यी लन्ठुहरू के गरेर बसिरहेका छन् अहिले व्यस्त छु भनेर ध्यानपूर्वक सुन्ने समेत यिनीहरूलाई फुर्सद छैन। यी दलालहरू हुन्, राष्ट्रघातीहरू हुन्, देश बेचेर नेपाली जनताको रगत र पसिनाको दोहन गर्नलाई पल्किएका यी गद्दारहरू हुन् भनेर आक्रोश व्यक्त गरियो भने के अपराध मानिएला? देशमा यत्र तत्र सर्वत्र जति पनि अड्डा अदालतहरू छन् सबैतिर हेर्नुहोस् गलत निशान छाप राखेर काम गरिएको छ। पाठ्यक्रम विकास केन्द्रले आफ्नै पाठ्य पुस्तकहरूमा गलत नक्सा राखेको छ देशको, गलत निशान छाप आजका मितिसम्म पनि राखिएको छ। गलत निशान छाप प्रयोग गरेर लेटर प्याडमा सूचनाहरू जारी गरिएको छ। राष्ट्रघात र अपराधको विषय हामीले नेपालमा रहेका निकायहरू मात्र होइन, विदेशमा रहेका नेपालका जो प्रतिनिधि निकाय हुन्, राजदूतावास, उनीहरूले समेत गलत नक्सा राखेका थिए। यद्यपि केही स्थानको चाहिँ परराष्ट्र मन्त्रालयले सुधार गरेको छ, तर यो शिक्षा मन्त्रालयले आजसम्म पनि प्रवाह गरेन। हेर्नुस्, बदमासी, अपराध, राष्ट्रघात कुन तहमा छ, सरसर्ती यहाँहरूलाई जगजाहेर गरिरहेका छौँ। अब यो विशेष शिक्षा मन्त्रालयले कुन कुन मितिमा के के भनेर यो गलत लेटर प्याड प्रयोग गरेको छ, यो पनि हामी देखाउनेछौँ। अन्त्यसम्म हेर्नुहोला। हामीले केही समय अगाडि सूचना तथा सञ्चार मन्त्रालयका प्रवक्तालाई समेत यो विषय जानकारी गराएका थियौँ। हामीले नेपाल सरकारले प्रयोग गरेका यी तमाम क्षेत्रहरूमा गडबडी छ भनेर सूचना दिइसकेपछि कहाँ कहाँ छ भनेर सम्बन्धित सबै मन्त्रालय विभागहरूले खोजेर आफ्नो गल्ती पत्ता लगाएर सच्याउनु पर्ने हो कि हामीले यहाँ यहाँ छ भनेर भनिदिनु पर्ने हो? यी गद्दारहरू होइनन्, यी राष्ट्रघाती होइनन्, तलब खाएर बस्ने हामीले भनिदिनु पर्ने, गल्ती छ भनिसकेपछि खोजेर पत्ता लगाउनु पर्ने यिनीहरूको जवाबदेहिता जिम्मेवारी हो कि होइन? गद्दार, यी गद्दार, यी राष्ट्रघातीहरूलाई नेपाली जनताले फेरि पनि ठेगान लाउने साहस व्यक्त गरेन भनेदेखि फेरि पनि हविगत राष्ट्रको गन्जागोल हुने यो अवस्था, भद्रगोल हुने अवस्था देखिएको छ। दर्शकवृन्द, अब हामी फेरि पनि यो वास्तविकता शिक्षा मन्त्रालयभित्रको हामीले योभन्दा अगाडि सम्भवतः यहाँहरूलाई देखाएको थियौँ या के थियो त्यो यकिन भएन, फेरि पनि देखाउने प्रयास यहाँ गरिँदैछ। अन्त्यसम्म हेर्नुहोला कहाँ कहाँ कसरी यो गल्ती गरिएको छ। हेर्नुहोस्, यो शिक्षा मन्त्रालयको वेबसाइट हो। यहाँबाट हामी नोटिसमा गयौँ, स्कलरसिपमा गयौँ, काठमाडौँ फोरेस्ट्री कलेज भनेर यहाँनिर दिएको छ। डाउनलोड भनेर मैले डाउनलोड गरेँ, यहाँ देख्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि हेर्नुहोस्, यहाँ सर हेर्नुहोस्, यो निशान छाप गलत। यो फेरि 2079 साल जेठ महिनाको 4 गते, पुरानो पनि होइन। यो फेरि शिक्षा मन्त्रालयले ज्ञात रहोस्, आजका मितिसम्म सुरुदेखि नै केपी ओली प्रधानमन्त्री हुँदा पनि यही नक्सा प्रयोग गर्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा समेत यही नक्सा, यही निशान छापलाई प्रयोगमा ल्याइरहेको छ शिक्षा मन्त्रालयले। हामीले अगाडि पनि भन्यौँ, सर्वोच्च अदालतले समेत गलत गरेको छ, अपराध गरेको छ। हेर्नुहोस्, निशान छाप गलत राखेर सर्वोच्च अदालत मात्र होइन, तमाम राजपत्रले समेत यस्ता दुष्ट प्रवृत्तिहरू जो छन् जानकारी गराउँदा समेत जिम्मेवार भएर नसुन्ने यी बदमासहरूलाई के भन्नुहुन्छ? अब फेरि यो पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो वैशाख 25 गतेको मितिमा छ प्रष्ट। अब यहाँहरूलाई हामीले हिजो मात्रै फेरि एउटा विशेष जानकारी गराउँ। हामीले राजपत्रको समेत हामीले फेरि जाउँ, राजपत्र ल राजपत्रमा समेत गलत निशान छाप प्रयोग भएको छ भनेर हामीले यस विभागका महानिर्देशक ध्रुव कुमार पोखरेललाई जानकारी गराएका थियौँ। उनले लगातार जिद्दी गरे, ढिप्पी गरे, होइन छैन तपाईँ जान्ने भनेर हामीलाई उल्टै धम्की दिए। यस्ता फटाहरू छन् देशमा। हेर्नुहोस्, यो यहाँहरूले देखिरहनु भएको छ, यो गलत हो कि सही हो, यो निशान छाप दुनियाँले ख्याल गरोस्। दर्शकवृन्द, फेरि शिक्षा मन्त्रालयकै अब हामी एकपटक अन्य पनि हेरौँ पत्रहरू यहाँहरूलाई देखाइरहेको छु। नोटिसमा फेरि स्कलरसिपमा जाउँ। अब यो बीएससी फोरेस्ट्री भनेर फेरि पनि आयो। अब यसलाई पनि हेराइदिउँ यहाँहरूलाई। मैले त पटक पटक डाउनलोड गरिराखेकै छु।
यो निशान छाप हेर्नुस्, यो 2079 1 महिना 23 गतेको हो, देखिरहनु भएको छ। शिक्षा मन्त्रालय छात्रवृत्ति विभागले यसै गरी सूचना जारी गर्दै आइरहेको छ। जति पुरानो जानुस् तपाईँ, यहाँ जति सुकै पुरानो जानुस्, यहाँ यो थाइल्यान्डले दिएको स्कलरसिपको विषय पनि रहेछ। अब यो पनि हेरौँ, यो पुरानो, यो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाको समयको हो। शेरबहादुरले त गरेनन् गरेनन्, यिनै केपी शर्मा ओलीले समेत यो हविगतमा राखे देशलाई। यो 78/9/30 को हो। यो अझै हामी योभन्दा पनि पछाडि गएर यहाँहरूलाई देखाउँ, अझै योभन्दा पनि पछाडि यहाँहरूलाई देखाउँ। चीनको यहाँ जाउँ, अझै अन्तिम हामी बीएससी फोरेस्ट्री। अब यो फेरि यो कहिलेको मितिको हो तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ। 2076 सालमै, 2078 वैशाख 24 गते यो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिकै हो भने अगाडि हामीले देखाएको सबै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको समयको हो। तपाईहरुले हेरिरहनु भएको छ। हामीले नेपाल सरकारका मुख्य सचिव प्रधानमन्त्री भन्दा तल रहेर मात्रै काम गर्ने भनौँ कर्मचारीहरूको नाइके शङ्कर दास बैरागी, उनको सचिवको फुर्तीफार्ती पनि देख्नुभयो, यहाँहरूले सुन्नुभयो। र अन्य मन्त्रालयको हविगत के छ यहाँहरूलाई हामीले अवगत गराइसकेका छौँ। फेरि यहाँहरूलाई एकपटक म सर्वोच्च अदालतमै लिएर जान्छु, यो पनि हेर्नुहोला। यो यहाँको हामीले एकपटक जानकारी गराएका थियौँ। यो चाहिँ यो निशान छाप आजका मितिसम्म पनि परिवर्तन गरिएको छैन। हेर्नुहोस् दर्शकवृन्द, यो अहिलेसम्म पनि यो निशान छाप प्रयोग गरेन। सङ्घीय मामिला मन्त्रालयले आजका मितिसम्म पनि यो निशान छाप प्रयोग गरेन भनेपछि अब सङ्घीय मामिला मन्त्रालयलाई हामीले पटक पटक जानकारी गराएका थियौँ। यो यहाँहरूले निशान छाप देख्न सक्नुहुन्छ, फेरि पनि गरेन। सुप्रिम कोर्टले के गरौँ हामीले फेरि यो पनि हेर्न सक्छौँ। यहाँहरूले सुप्रिम कोर्टलाई हामीले विगतमै जानकारी गराइसकेका थियौँ। उहाँहरूले सुप्रिम कोर्टका प्रवक्ता हामीले विमल पौडेललाई योभन्दा अगाडि नै जानकारी गराएका थियौँ। सुप्रिम कोर्टले के गर्यो, अब हामी विशेष अदालत जाउँ। विशेष अदालतलाई पनि हामीले व्यक्तिगत रूपमा जानकारी गराएका थियौँ।